राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई आगामी 5 वर्षका लागि शक्तिशाली बनाउने गरी विधान संशोधन गरिएको छ। असार 7 गतेदेखि चितवनमा हुने रास्वपाको पहिलो महाधिवेशनमा पदाधिकारीदेखि एक तिहाई केन्द्रीय सदस्य मनोनित गर्ने अधिकार सभापति लामिछानेलाई दिएर उनलाई थप अधिकार सम्पन्न बनाइएको छ। विधान संशोधन मार्फत सभापति लामिछानेले 151 केन्द्रीय सदस्य मध्ये 51 जना सदस्य आफैले मनोनित गर्न पाउनेछन्। सातवटै प्रदेशका प्रदेश सभापतिहरू केन्द्रीय समितिमा पदेन सदस्य रहनेछन्, जसले गर्दा बैठक बस्दा कुल संख्या 158 सदस्य पुग्नेछ। असार 4 गते बसेको केन्द्रीय सचिवालय बैठकले विधान संशोधन मस्यौदा स्वीकृत गरेको हो। संशोधित विधानमा पदाधिकारीदेखि केन्द्रीय समितिको आकार बढाइएको हो। संशोधित विधानलाई 13 सदस्यीय पदाधिकारीलाई 19 सदस्यीय बनाइएको छ। केन्द्रीय समितिले निर्वाचित गर्ने पदाधिकारी मध्ये एक उपसभापति, एक महामन्त्री, 2 सहमहामन्त्री सभापतिले मनोनित गर्न पाउँछन्। साथै एक कोषाध्यक्ष, 2 सहकोषाध्यक्ष, एक प्रवक्ता, 2 सहप्रवक्ता पनि सभापतिले मनोनित गर्ने व्यवस्था गरिएको छ। बालेन समूह, विवेकशील साझा, थरुहट, उज्यालो नेपाल पार्टी, थारुवान लगायत विभिन्न समूहबाट आएका नेताहरूको व्यवस्थापन गर्न भन्दै रास्वपाले सभापतिको अधिकार बढाएको हो। बालेन लगायतका समूह चुनावमा गए बढारिने भएपछि रास्वपाले मनोनित कोटा बढाएको हो। प्रधानमन्त्री बालेन शाहकै कारण फागुन 21 को चुनावमा रास्वपाले 2/3 सिट जितेको थियो, तर पार्टीभित्र भने यो समूहले प्रभावशाली उपस्थिति जनाउन सकेको छैन। केही जिल्ला र प्रदेशमा बालेन समूहकै नाममा चुनावमा गए पनि उनीहरू पराजित भएका थिए। महाधिवेशनमा चुनावमा जाने हो भने उनको समूहका कसैले जित्न सक्ने अवस्था नरहने नेताहरू बताउँछन्। पहिलो महाधिवेशनमा चुनाव भयो भने नतिजा एकपक्षीय हुने नेताहरूको भनाइ छ। बालेन समूह चुनावमा पराजित हुने देखिएकाले मनोनित संख्या बढाएर सभापतिलाई थप अधिकार दिएको पार्टीका नेताहरूको बुझाइ छ। यति मात्र होइन, पदाधिकारीलाई फिर्ता बोलाउन सक्ने अधिकार पनि सभापतिलाई दिइएको छ। यद्यपि महामन्त्री भूपदेव शाहले भने प्राय सबै पदमा सर्वसम्मत चयन गर्ने विषयमा समझदारी जुटिसकेको बताए। बिहिबारको सचिवालय बैठकमा सभापति लामिछानेले पार्टी स्थापना यताका 4 वर्षको समीक्षा सुनाएका थिए। उनले अहिले भएका पदाधिकारीलाई निरन्तरता दिन चाहेको बताएका थिए। राजनैतिक सहमति र समायोजनबाट फागुन 21 को चुनाव अघि जोडिएकाहरूलाई सम्मानजनक हिसाबले समेटेर जाने उनले बताएका थिए। रास्वपाले निर्वाचनलाई भन्दा बढी सहमतिलाई जोड दिएको देखिन्छ। रास्वपाले महाधिवेशनलाई भव्य बनाउन राष्ट्रिय दलका शीर्ष नेताहरूलाई समेत निम्तो गरिसकेको छ। रास्वपा महाधिवेशनको तयारी तीव्र रहेको छ। आइतबारबाट सुरु हुने महाधिवेशनका लागि विभिन्न 18वटा उपसमिति बनाइएको छ। रास्वपाको केही टोली चितवन समेत पुगिसकेको छ भने महाधिवेशनमा करिब 3000 प्रतिनिधि सहभागी हुने रास्वपाको निर्वाचन आयोगले जनाएको छ।